आज चाहिँ हाम्रो फेयरवेल हो।
मलाई चाहिँ खासमा यो कोचिङमा चाहिँ आउनु चाहिँ साह्रै इच्छा चाहिँ थिएन।
तर मतलब due to some problem मतलब अचानक चाहिँ यो क्यान्सल भयो, म आउँदिनँ भनेर।
यो मोबाइल ननिस्किँदैसम्म म के लेख्थेँ? गीत लेख्थेँ, कथा लेख्थेँ। अब बस्तीको मान्छे गाई गोरु चराउन जान्थेँ, झोलामा खाता किताब लाएर म पढि नै रहन्थेँ, होइन?
तो चलिए शुरू करते हैं।
र आज चाहिँ हाम्रो XYZ coaching सेन्टरको चाहिँ फेयरवेल प्रोग्राम हो। भित्र एचएसको हुँदैछ भने यहाँ चाहिँ माध्यमिककोहरू बसिरहेको छ। अब यिनीहरूको पनि अब सेकेन्ड फेज चाहिँ यिनीहरूको छ फेयरवेल है। अहिले फर्स्ट फेजको सकिहालौँ ल। हाम्रो XYZ coaching सेन्टरको आज लास्ट डे हो।
कसैले भनेका कुरा सुनेका थिएँ, समय र साथ दुवै एउटै हो। जब समय बित्दै जान्छ, साथ पनि छुट्दै जान्छ। विश्वास तामाङले सधैँ हात्तीले बाटो छेक्छ सर भनेको, तारा शर्मा चेयरमा पनि काखुटी लगाएर छ्या हो सर।
ल, यिनीहरूको लागि यहाँ सरप्राइज प्याकेट लन्च पनि रहेछ। अब यहाँ नानीहरूकोबाट केही प्रेजेन्टेसन छ छोटो, यहाँ फोटो सेसन पनि चल्दैछ।
शाबाश बेटा, बहुत बढ़िया।
र अब हाम्रो फेयरवेलको सेकेन्ड फेज सुरु हुन आँटेको छ। अब चाहिँ माध्यमिकका विद्यार्थीहरू यहाँनिर छात्रा छात्राहरू आइसकेका छन्, यहाँ अझै बस्दैछन् है।
विशेष बिगार्ने तत्त्वहरूमा यो एउटा मोबाइल चाहिँ हो। यसले मान्छेको क्रिएटिभिटी पनि खतम गर्छ। म आफैलाई अनुभव छ, यो मोबाइल ननिस्किँदैसम्म म के लेख्थेँ? गीत लेख्थेँ, कथा लेख्थेँ। अब बस्तीको मान्छे गाई गोरु चराउन जान्थेँ, झोलामा खाता किताब लाएर म पढि नै रहन्थेँ, होइन? तर अहिले हिसाब गर्छु, म वर्षभरिमा एउटा गीत पनि लेख्नु सक्दिनँ हो, एउटा सङ्गीत पनि म गरेको छुइनँ।
र योपालि हाम्रो टप 10 का नानीहरू फोर्थ पोजिसनदेखि क्रमैले 10 पोजिसनसम्म यी नानीहरू आएको छ। सो योपालिको हाम्रो टप 10 विद्यार्थीहरू यस प्रकार छन्।
एउटा सर्टिफिकेट है, स्कलरसिपको लागि पछि।
This is to certify that Miss Simran Rai, daughter of Sri Kishore Rai, father, and Srimati Lakpa Diki Sherpa, mother, a student of Sonada Holy Cross Higher Secondary School, a permanent resident of Jorebunglow, Darjeeling, has been graded in the first class division, securing first mock test 86.67 percentage and second mock test 81.90 percentage in the two consecutive mock tests conducted by XYZ Coaching Center. She has been placed in the first position, A plus grade among 100 plus XYZ students. She has been rewarded as 2025 XYZ Idol student. Wishing her a brilliant and stellar success in the Madhyamik Pariksha 2025 and a better future.
प्रिय विद्यार्थी, ज्ञान यस्तो चिज हो, जति बाँड्यो त्यति बढ्छ। टिङ्कु सरले डेली वाट्सएपमा "हेलो, गुड इभिनिङ टिचर्स, भोलिको रुटिन यस प्रकार छ" भन्नुभएको। निकेश सरले सधैँ यसपालिको कोचिङमा आउने स्टुडेन्टहरू चाहिँ हेभी छ है भन्नु। तर जे भए पनि बोस is always right. Diwakar सरको मधुर बोली अनि आशिष सरले फोटो सेसनमा पनि भ्लग बनाउनु भएको सधैँ सम्झना गर्नेछु म सबैलाई। आज चाहिँ भन्न चाहन्छु, अलबिदा, अलबिदा।
ल, स्टुडेन्टहरूको यहाँ एक्सपिरियन्स सेयर गर्दैछ है।
उहाँ त चिन्छै होला। मैले स्कुलमा नसिकेको कुराहरू पुरा सिक्नु पाएँ क्या, ज्ञानहरू भयो। जस्तै फिजिक्समा, म्याथमा म फेल भइबस्ने मान्छे हो, झन् जोग्राफी त बुझ्दै बुझ्दिनँ। अन्त के गर्ने अब हिस्ट्रीमा झन् म के कस्तो थिएँ भन्दाखेरि चाहिँ अब हिस्ट्रीमा चाहिँ म क्लासमा सोधिदिन्थेँ क्या, तर यहाँ आएर चाहिँ मैले आशिष सरद्वारा चाहिँ होइन निकै सिकेँ क्या। फर्स्ट मक टेस्टमा राम्रै गरेँ, सेकेन्ड मक टेस्टमा चाहिँ अलिक बिग्रेछ, त्यो मलाई पनि थाहा छ, मेरै केयरलेसले गर्दा हो।
निकेश सरसँग म ट्युसन गर्थेँ अनि सरले भन्नुभयो तिमी अरूमा राम्रै छौ, तिमी म्याथ र फिजिक्सको मात्रै नपढ, तिमीलाई फाइदा हुँदैन भन्नुभयो। अन्त मैले कोचिङ जोइन गरेँ।
निकेश सरको बारेमा सुनेको थिएँ, निकेश सरले राम्रो पढाउनुहुन्छ, तर योपालि हाम्रो ब्याचले सरको टिचिङ पाएनौँ। तर पनि हामी धेरै भाग्यशाली, हामीले टिङ्कु सरको पायौँ, दिवाकर सरको पायौँ, हिस्ट्री सर, आशिष सरको पायौँ, रोशन सर।
मेरो पहिला चाहिँ प्लान थियो कि म आउँछु भनेर, तर मतलब ड्यु टु सम प्रब्लम मतलब अचानक चाहिँ यो क्यान्सल भयो, म आउँदिनँ भनेर। अनि चाहिँ कोचिङ 2 दिन बितिसकेको थियो। अनि यहाँ आएर चाहिँ मलाई धेरै खुसी लाग्यो। मेरो साथीहरूले स्कुलमा भन्नु मतलब भन्थ्यो कि सरहरू पुरा राम्रो छ, आशिष सर, दिवाकर सर अनि टिङ्कु सरलाई त म यहाँ आएँ अनि धेरै इम्प्रुभमेन्ट पनि भयो।
राम्रो गाइड गर्छु तिमीलाई, अन्त राम्रो गर्छौ भन्नुहुन्थ्यो, तर अनफर्चुनेटली सर बिमारी भएर चाहिँ यहाँ हुनुहुन्न र सर आउने बात भएको थियो बिचमा, तर सर आउनु सक्नु भएन र सरलाई अलिअलि भए पनि मिस चाहिँ गरेँ। र निकेश सरको चाहिँ प्रेजेन्स नभएको बेलामा टिङ्कु सरले चाहिँ त्यो फुलफिल गर्नुभयो।
यो XYZ कोचिङबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन, धेरै कुराको कन्सेप्ट क्लियर भयो होइन। अन्त XYZ को टिचर्सहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
I'm Kritika Sherpa from Lava Higher Secondary School. र मेरो चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ यो कोचिङमा आएर धेरै धेरै खुसी लाग्दैछ, किनकि मैले एकदमै नयाँ कुराहरू सिक्नु पाएँ। मैले के स्कुलमा के बुझेको थिएन, मैले त्यो बुझ्नु पाएँ यहाँ आएर। अनि धेरै साथीहरू पनि छ मेरो।
स्कुलबाट भन्नुभएको थियो हामीलाई XYZ गर भनेर, सो XYZ गरेँ। धेरैजनाले भनेको थियो XYZ राम्रो छ, कतिजनाले राम्रो छैन नि मैले त्यो, तर पनि म मेरो विश्वास थियो XYZमा चाहिँ राम्रो गराउँछ अनि गर्यो पनि। मलाई अहिले यहाँ XYZ पढेर चाहिँ रिग्रेट चाहिँ छैन, यति चाहिँ हो।
मलाई चाहिँ खासमा यो कोचिङमा चाहिँ आउनु चाहिँ साह्रै इच्छा चाहिँ थिएन। स्कुलमा हाम्रो स्कुलमा हाम्रो क्लासमा सबै 160 जना जस्तो स्टुडेन्ट होला, तिनीहरूलाई चाहिँ मैले 100 जनालाई चाहिँ स्कुलमा पढ भनेर फकाइसकेको थिएँ। जस्तो यहाँ बेन्चमा आएको थिएँ, जस्तै केटाहरूले भन्यो कि टिङ्कु सरले चाहिँ हान्छ आज। अन्त सरले एकदमै राम्रो पढ्नुभयो, तर मैले बुझ्नु चाहिँ सकेको थिइनँ।
जित कहिल्यै दगुर्दै आउँदैन, जित कहिल्यै दगुर्दै आउँदैन, पहिला हार खानु सिक्नुपर्छ। जित कहिल्यै दगुर्दै आउँदैन, पहिला हार खानु सिक्नुपर्छ। मुस्कुराउने यो मुहारमा तिम्रो अमिलो आँसुले भिजेको हुनुपर्छ। जित कहिल्यै दगुर्दै आउँदैन। सागर बन्न केही जरुरी छैन, सागर बन्न केही जरुरी छैन, पहिला नदी भएको हुनुपर्छ। सागर बन्न केही जरुरी छैन, पहिला नदी भएको हुनुपर्छ। विशाल रुखको छारी हेर, विशाल रुखको छारी हेर, पहिला बीज फुटेर हुर्कनुपर्छ। जित कहिले दगुर्दै आउँदैन, पहिला हार खानु सिक्नुपर्छ।
Hello everyone, आज चाहिँ हाम्रो फेयरवेल हो। अन्त आज चाहिँ हाम्रो कोचिङमा फेयरवेल हो र अब चाहिँ हामी यहाँनिर हाम्रो गीत हुनु गइरहेको छ। भर्खरै हाम्रो सङ सकेर बसेको र अझै एउटा गीत छ, त्यो चाहिँ।